नमस्ते।
यो ढोकामा।
नमस्ते नमस्ते।
जस्तो आज चाहिँ पशुपति स्कुलमा तपाईँ आइपुग्नु भएको छ, एज अ गार्जेन आजको कार्यक्रमको विषयमा तपाईँको धारणा के छ?
एकदमै राम्रो लाग्यो आजको यो नानीहरूको एक्जिबिसन। एउटा नानीहरूलाई पनि आर्टहरूमा गर्नु अलिकति गर्नलाई इन्करेज हुन्छ नानीहरूलाई होइन। अनि मलाई चाहिँ रमाइलो लाग्यो आज।
जस्तो यो विद्यालयहरूले कमै मात्रामा अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूलाई पार्टिसिपेट गराएको पाइन्छ।
हजुर
आज चाहिँ पशुपति बोर्डिङ स्कुलका विद्यार्थीहरूले विभिन्न हस्तकला लगायतका सामग्रीहरू बनाएको पनि हामीले पनि देख्यौँ।
हजुर
जस्तो तपाईँहरू पनि थुप्रै अभिभावकहरूले आएर यहाँ भ्रमण पनि गर्नुभएको छ होइन?
हजुर।
यो आफ्नो नानी बाबुहरूले यसरी बनाउँदै गर्दाखेरि थप अरू विद्यालयले विद्यार्थीहरूको हौसला अथवा अन्य अतिरिक्त क्रियाकलापमा के के गरोस् भन्ने लाग्छ?
होइन, यो त्यस्तो खालको कार्यक्रम चाहिँ भइराख्नुपर्छ, इयरमा एकचोटि चाहिँ हुनैपर्छ जस्तो लाग्छ, किनभने नानीहरूको पनि एजुकेसनमा प्लस पोइन्ट आउँछ यसले चाहिँ। अनि अब पढाइलाई मात्रै नभएर नानीहरूको अरू एक्स्ट्रा करिकुलम एक्टिभिटिज पनि अलिकति राम्रो भएर आउँछ। अनि अरू रिगार्डिङ अरू स्कुलहरूले पनि गर्नुपर्छ नि जस्तो लाग्छ।
जस्तो यो आजको कार्यक्रम हेरिसकेपछि विद्यालय यो म्यानेजमेन्ट टिमलाई, जुन यो प्रोग्रामको म्यानेजमेन्ट टिमलाई तपाईँको सजेसन केही छ?
सजेसन भन्दा पनि उहाँहरूलाई चाहिँ म कङ्ग्रेचुलेसन भन्छु होइन, एकदमै रिमार्केबल काम गर्नुभएको छ उहाँहरूले। अनि यस्तो खालको क्रियाकलाप फेरि पनि हुँदै जाओस्, कमिङ इयरहरूमा पनि अझै राम्रो हुँदै जाओस्, त्यही भन्छु।
नमस्ते,
मेरो नाम चाहिँ पङ्कज प्रधान। मेरो छोरी सिना प्रधान क्लास 4मा यहाँ पढिरहेछ। अनि स्कुलले यस्तो अर्गनाइज गरेको यस्तो खालको कार्यक्रमहरू चाहिँ नानीहरूको लागि कन्फिडेन्स बिल्डअपको लागि भयो होइन, आफ्नो क्रिएटिभिटी देखाउनको लागि एकदमै राम्रो कुराहरू हो। र स्कुलले यस्तो कार्यक्रमहरू अर्गनाइज गरि नै रहेछ अहिलेसम्म त होइन। कुनै अब प्रतिक्रिया भन्दाखेरि पनि अझै आउँदो दिनहरूमा पनि यस्तो आइरहोस्, नानीहरूले बोल्ने एउटा ठाउँ पाओस् होइन, आफ्नो सिप देखाउने ठाउँ पाओस्, एकदमै खुसी।
हजुरको परिचय गराइदिनु।
म अनिता थापा, पशुपति बोर्डिङ स्कुलको प्रिन्सिपल।
समग्र यो कार्यक्रमको विषयमा जानकारी गराइदिनु न।
अब यो हाम्रो चाहिँ मिनी एक्सपो from nursery to class 5को सम्बन्धमा जुनियर लेभलको स्टुडेन्टहरूले with the help of parents and teachers उनीहरूले यो सबै उनीहरूको हस्तकला होइन, आर्ट एन्ड क्राफ्ट सबै अब निटिङ्स एन्ड अल उनीहरूले चाहिँ यो आज प्रदर्शन गरेको। अनि हामीले यसमा प्यारेन्ट्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ, सायद विथ the teachers also, टिचर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि नानी, हाम्रो नानी सानो सानो नानीहरूले पनि यो गरेको, उसको drawings, arts and craft, knittings and paintings, everything they have done with the help of teachers and parents है। अनि यो चाहिँ हामीले आज यो गरेको छौँ। अब 25 डिसेम्बरमा चाहिँ योभन्दा ठुलो expo, that is for senior स्टुडेन्ट्सले गर्दैछ त्यो चाहिँ। अनि त्यसमा पनि अब सबै प्यारेन्ट्सहरूलाई यहाँबाट नै तपाईँहरूलाई म निम्तो गर्दछु, म साथै तपाईँहरूलाई पनि। अरू
कति सालदेखि गर्दै हुनुहुन्छ यो अतिरिक्त क्रियाकलापहरू तपाईँहरूले?
हामीले अल्टरनेट इयर्स गर्छौँ हौ, ग्याप गर्दै गर्छौँ। अनि र अब यो चाहिँ अब हाम्रो 1 इयरको ग्याप भयो, 1 इयरको ग्यापमा आज गर्दैछौँ फेरि हामी।
अब विद्यार्थीलाई यो अतिरिक्त क्रियाकलाप गराइँदा गर्दाखेरि अभिभावकको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
एकदमै अभिभावक एकदमै सक्रिय, they are very positive and they are very supportive. अभिभावकहरू चाहिँ एकदमै राम्रो छ हाम्रो। अब त्यो धेरै धेरै धन्यवाद छ एकदमै उनीहरू हामीलाई। अब हामीले त्यो केही कम्प्लेनै आउँदैन, अब नानीहरूले सिकोस् भन्ने छ नि त अभिभावकहरूलाई। हामीले पनि अब यहाँ नानीहरू किन आउँछ, पढ्नै मात्रै त आउँदैन नि त, एक्स्ट्रा करिकुलर एक्टिभिटी पनि त्यो that is a part of education, त्यो पनि गराएको छ नि त। त्यो चाहिँ एकदमै हेल्पफुल एन्ड प्यारेन्ट्सहरू एकदमै अभिभावकहरू धेरै खुसी हुनुहुन्छ यसमा चाहिँ।
जस्तो नि म्याम, एउटा कुरा मैले सोध्न खोजेँ, जस्तो नानीहरूले यहाँ सामानहरू बनाएको छ नि, यो स्कुलले लगानी गर्छ कि विद्यार्थीले गर्छ?
विद्यार्थीले लगान गर्छ, विद्यार्थीले नै बेच्छ, उहाँहरूले लान्छ, लाँदैन हामी बाहिर चाहिँ।
बेच्छ। जस्तो बाहिर चाहिँ लानुहुन्छ कि लानुहुन्न यो बेच्नको लागि?
अब हामी चाँडै यो सामानको बाउन्डागी गर्दैछौँ।
किन नानीहरूलाई यो खालको एक्स्ट्रा एक्टिभिटी चाहिँ किन दिन थालेको? जस्तो अरू स्कुलमा पनि हामी देख्छौँ क्या, भनेको अब नानीहरूले जुन हिजो हाम्रा बाउआमाहरूसँग सिकेको संस्कार अलिकति लोप भएको, नगरेको, अलिकति सामाजिक सञ्जालले यसलाई अलिक फरक पारेको, असर गरेको, अब नानीहरूलाई चाहिँ जबरजस्ती सिकाउनु पर्ने भएको जस्तो देखिएको छ नि त अहिले, जस्तो यो सिनारियो आउँदैछ होइन। जस्तो यसको चाहिँ जस्तो नानीहरूले घरमा चाहिँ किन सिक्दैन कि खालि स्कुलमा मात्रै सिकाउनु पर्ने, घरबाट चाहिँ कस्तो आउँछ रेस्पोन्स तपाईँहरूलाई यो विषयमा अलिकति भन्नु।
जबरजस्ती भन्दा पनि अब त्यो अब हामीले उहाँ नानीहरूलाई सिकाएपछि त घरमा गर्ने हो। घरमा हामी त्यही भन्छौँ, अभिभावकले पनि नानीहरूलाई सिकाउनुपर्छ होइन। हामीले त जस्ट स्टार्टिङ गरिदिएको हो नि त नानीहरूलाई। त्यो अभिभावक पनि यसमा आबद्ध भयो भने चाहिँ अझ राम्रो हो नि त। नानीहरूले सियोमा एउटा सियोमा धागो हाल्नु सक्दैन अहिलेको नानीहरूले। Not only नानीहरूको त कुरैसँग ठुलोहरूले पनि जान्दैन। अनि उनीहरूलाई त हामी बुन्नुदेखि लिएर सिलाइ बुनाइदेखि लिएर art and craft, painting, everything, सायद एउटा ढुङ्गामा पेन्ट गरेर पनि जीविका चलाउन सक्छ नि नानीहरूले। त्यो चाहिँ उनीहरूलाई हेल्प हो क्या। पछि उनीहरूले केही गर्नु नसके पनि त्यति त गर्नु सक्छ नि त। त्यो सिक्ने नै स्कुल हो नि त।
जस्तो नानीहरूलाई नि म्याम तपाईँहरूले 1 2 मा सिकाउनु भयो, अब उनीहरू 9 10 मा पुगे, कतिले छोडिसके होइन, तिनीहरूले सिके कि सिकेन नि त त्यसो भए?
हजुर हजुर, सिकेँ नि, धेरै सिकेँ नि,
त्यो चाहिँ अलिकति व्यावसायिक बनिदियो भने चाहिँ होइन एउटा राम्रो हुन्छ, त्यो चाहिँ डिपेन्डेन्ट हुन्छ नि त आफ्नो।
अनि धेरै सिकेको छ नि, हो धेरै सिकेको छ। अब टिचरहरूले पनि धेरै सिक्यो, नानीहरूले पनि धेरै सिक्यो।